मैले मिडियामा अब आउँदिनँ, म केही समयपछि मात्र आउँछु भनेर पनि भनिसकेकी थिएँ। तर आज एकदमै त्यस्तो मलाई मन पर्दैन त्यस्तो खाल।
भनेपछि आज गुराँसजीको यो सम्भवतः अन्तिम इन्टरभ्यू हो।
आजै अन्तिम इन्टरभ्यू हो।
हजुर सर, यहाँ इन्टरभ्यू भइरहेछ, एकछिन तपाईँ उता बसिदिनु न।
के हो यो? के को इन्टरभ्यू?
हाम्रो गुराँसजीसँग, हाम्रो अहिले भाइरल हुनुहुन्छ नि गुराँसजी, त्यही भएर
पर्मिसन ल्यायो?
केही लेखेको छैन।
के गर्ने इन्टरभ्यू गर्ने
सब बन्द गर्नु, बन्द गर्नु।
होइन होइन, यस्तो हो कि भाइ,
होइन, यो इन्टरभ्यू
त्यही त, कस्तो यार यस्तो नआउनु,
प्याच फेरि ए दाइलाई मलाई
प्याच छ।
यत्रो बुम रेकर्ड भइरहेछ।
अफ गर, अफ अफ अफ, क्यामेरा अफ गर।
अफ गर्नु त।
ओ भाइ, क्यामेरा अफ गर।
सब
प्लिज तपाईँहरू हामीलाई कुरा गर्न दिनु न त एकैछिन पछि, तपाईँहरू लफडा नगर्नु न
कुरा हुँदैन भाइ,
तपाईँले कुरा गर्नुभन्दा अगाडि हामी त्यहीँ हुन्छौँ हाम्रो, होइन?
प्लिज। क्या हामी कुरा गर्ने
त्यहाँ एकचोटि बुझ्नुपर्छ नि तपाईँले त्यहाँ।
एकैछिन पछाडि भन्दा नि हुन्थ्यो नि इन्टरभ्यू सकेपछि।
तपाईँ बस्नुहोस्।
तपाईँहरू इन्टरभ्यू बिचमा फाटा आउनुभयो, कहाँबाट आउनुभयो, धरतीबाट फाटेर
होइन,
यो हाम्रो हो,
आउनुभयो।
जे भयो भने तपाईँले ल आउनुभयो, केही भएन, पर्ची त काट्नुपर्छ नि, रुल्सलाई चाहिँ फलो गर्नुपर्छ नि
हामी जहाँ पनि आउँछ, तर एउटा होइन पर्ची काटेर आउनुहोस्।
ल तपाईँहरू पनि आउनु, इन्टरभ्यू लिन्छु म।
त।
ल आउनुहोस् यहाँ, आउनुहोस्।
हाम्रो मतलब भएन त्यसो इन्टरभ्यू। तपाईँले भन्नु के
तपाईँहरूलाई मैले भने त 2 मिनट
चिन्नु भएको छ?
आफिसमा आउनुपर्ने हो,
छोडिदिनुहोस् न भनिरहेको छु त।
तपाईँ आवेशमा आएर हो?
आफिसमा आउनुपर्ने हो।
होइन, 2 मिनट छोडिदिनुहोस् न, हामीलाई इन्टरभ्यू गराएन किन डिस्टर्ब गर्नुहुन्छ?
होइन होइन, तपाईँले अहिले के क्वेसन गर्नुभयो? डन हो अरे।
अनि डिस्टर्ब गर्ने होइन नि त यस्तो
कपडा खोलिदिनु।
This is the way you question.
के लुगा खोल्नु।
तपाईँले चाहिँ के सान देखाइरहेको? के सान देखाइरहेको?
ओइ हातपात
त्यो नगर्न।
मसँग हुनुहुन्छ हँसिली रसिली अनि फन्टास्टिक गुराँस नानी। गुराँसजी स्वागत छ।
धन्यवाद।
के छ हालखबर, के गर्दै हुनुहुन्छ यति बेर?
यतिखेर त बसिरहेको छु होइन, तपाईँहरूले पनि देखिरहनु भएको छ नि। सो आजभोलिको टाइममा भनेको आफ्नै पर्सनल्ली काम, त्यस्तै म व्यस्त छु।
आज त हजुर, आज एकदम चस्मा पनि एक्स्ट्रा लाउनु भएको छ, के हो, कताबाट गिफ्ट आयो क्या हो यो?
यो सायद हुनसक्छ तपाईँले भ्यालेन्टाइन डेमा दिनुभएको।
कसले दिएको हो? नाम भन्न मिल्छ?
हजुर मिल्छ, अघि नै तपाईँले नाम भनिसक्नु भएन अगाडि नै होइन?
नाम भन्न मिल्छ? कसले दिएको? कसले दिएको?
हजुर उमेश खड्का।
कसले? अह दर्शकहरू तपाईँहरू भ्रममा नपर्नु होला, मैले दिएको होइन गुराँसजीलाई। गुराँसजीले गफ दिनुहुँदैछ। आज गुराँसजीको र मेरो चस्मा छ नि अहिले त नि गुराँसजी टिकटक खोलिसक्नु छैन, जहाँ पनि गुराँसनानीको मात्रै छ नि, के हो यो खास?
हजुर
के हुन लाग्दैछ नेपालमा अब?
सायद अब केही न केही हुन्छ होला नेपालमा होइन, हाम्रो कन्ट्रीमा केही न केही हुन्छ,
कस्तो लाग्छ तपाईँलाई टिकटक खोल्ने बित्तिकै जता पनि तपाईँकै छ होइन, टोलहरू पनि तपाईँकै बनिरहेको छ, भिडियोहरू पनि तपाईँकै बनिरहेको छ, अनि त्यहाँबाट अनमोल केसीले टक्क तपाईँलाई बोकेको भिडियोहरू बनिरहेछ, कस्तो लाग्छ त्यो देखेर?
राम्रै लाग्छ।
खुसी लाग्छ?
ट्रोलहरू चाहिँ अलिकति देख्दा खुसी लाग्दैन होइन, सो नेगेटिभ ट्रोलहरू बनाइराख्नु भएको छ, त्यही भएर पनि।
एउटा मिठो गीत गाइदिनुहोस् न आज।
मिठो त खासै त्यस्तो राम्रो स्वर त छैन होइन,
हजुर हजुर, हिन्दी गीत गाइदिनुहोस् आज ल।
हिन्दी त आउँदै आउँदैन होइन, किनकि म एउटा नेपालीको छोरी, त्यस कारणले पनि हिन्दी गीत स्थगित राखौँ होइन।
हजुर गाउनुहुन्न, इङ्ग्लिस गाइदिनुहोस् न त,
इङ्ग्लिस पनि आउँदैन, मैले भनिसकेँ नि नेपाली मान्छे हो म।
लोकदोहोरी गाइदिनुहोस् न त।
ओके थोरै गाइदिन्छु, धेरै त आउँदै आउँदैन है।
हजुर हजुर
आज तपाईँ एकदमै हाँसिराख्नु भएको छ नि, सधैँ हाँसिराख्नुहुन्छ, त्यस्तै खालको सङ गाइदिन्छु। सो विशेष गरी तपाईँको लागि होइन, तपाईँ पत्रकारको लागि अनि अडियन्सकै लागि दोस्रो मौका।
हजुर, होस्, ओके Okay okay.
हाँसिरहने बानी तिम्रो बोल्दा लजाउने हो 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 हे त्यो
कति मिठो स्वर है यहाँको। यहाँले गीतहरू गाउनलाई सिकिरहनु भएको छ कि के छ? सङ्गीत सिक्नु भएको छ?
छैन।
सिक्नु भएको छैन।
हजुर
अब तपाईँले पछिल्लो समय धेरै एक्टिङहरू पनि गर्नु भएको छ, गीत पनि गाउनु भएको छ, तपाईँले आफूले आफूलाई चाहिँ आफूमा कस्तो कला अनि कस्तो प्रतिभाहरू छ जस्तो लाग्छ?
त्यो त मैले भन्ने कुरै होइन होइन। सो अब एक्टिङको लागि भन्यो भने अरूले भनिदिने हो, अनि सो गीतको लागि भन्यो भने पनि अरू जजमेन्टहरूले भन्ने हो, मैले भन्न मिल्दैन यो कुरा।
होइन यस्तो जस्तै तपाईँले अब प्रेम गीत 3 देखि लिएर होइन बेबी धेरैवटा फिल्महरू रिजेक्ट पनि गरेर बस्नु भएको छ तपाईँ होइन, अनि यो हिसाबले हेर्दाखेरि त तपाईँको कता कता धेरै मार्केटमा माग भएको हो कि जस्तो लाग्दैन?
त्यस्तो माग त आउँछ होइन, सो अफरहरू त आइरहेको हुन्छ, तर मान्छेको धेरैवटा समस्याले गर्दा पनि अलिकति मलाई गाह्रो भइरहेछ।
हजुर, पछिल्लो समय तपाईँले जबै छोडेर बसिरहनु भएको छ अरे, किन होला खास?
खास यो कुरालाई अहिले मैले ओपनिङमा ल्याउन चाहन्न।
चाहनुहुन्न, धेरै बिजी भएर धेरै मिडियाहरूको फोन पनि आएर पनि हो कि?
या त्यो त होइन, सो अफिसमै बस्दा पनि मलाई एक बार त छुट्टी दिनुभएको थियो नि त उहाँहरूले इन्टरभ्यूकै लागि।
भनेपछि केही समय रेस्टमा हुनुहुन्छ?
सो तर रेस्टमा भन्दा पनि आफ्नै काम, पर्सनली काम या हजुर।
ए पर्सनल काम, हजुर, पर्सनल कामले गर्दाखेरि। आज एउटा एक्टिङ गरिदिनुहोस् न त, धेरै दर्शक श्रोताले हेर्नु भएको छ होइन, उहाँहरूको लागि एउटा हाम्रो गुराँसजीको राम्रो एक्टिङ देखाउँ न त, हेरौँ न त।
सो मैले अब एक्टिङ गर्न छोडिसकेको छु होइन। आजदेखि मैले सबै मिडियालाई त्यही भनेको छु
भनेपछि आज अन्तिमचोटि एक्टिङ गर्नुहुँदैछ, अब गर्नु हुँदैन कहिले पनि
होइन, होइन अन्तिमचोटि पनि गर्दिनँ।
आज।
सो आज म मिडियामा नि किन आएँ भन्दा अस्ति मैले भद्रकोल टिभीबाट होइन मैले एउटा इन्टरभ्यू दिएकी थिएँ।
हजुर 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 हजुर
एकदमै धेरैभन्दा 4-5 जना मान्छेले एकदम नेगेटिभ कमेन्ट लेख्नु भएको छ।
ए हजुर हजुर
मैले नेपालीकी छोरी भनेर मैले धेरै मिडियामा भनिसकेको छु नि, उहाँहरूले चाहिँ समथिङ रेपहरू गर्ने टाइपको त्यस्तो खालको चाहिँ उहाँहरूले कमेन्टहरू गर्नुभएको छ होइन।
हजुर हजुर ओ कमेन्ट गर्नुभएको छ। हजुर हजुर
सो त्यही भएर पनि आइन्दादेखि त्यस्तो कमेन्टहरू
नगरिदिनु
देख्यो भने होइन मैले विभिन्न तपाईँहरूलाई कानुनी रूपमा चाहिँ सजाय दिलाउन सक्छु।
भन्नुहुन्छ।
हजुर, त्यसैका लागि पनि म आज मिडियामा आइराखेकी छु होइन। मैले मिडियामा अब आउँदिनँ, म केही समयपछि मात्र आउँछु भनेर पनि भनिसकेकी थिएँ। तर आज एकदमै त्यस्तो मलाई मन पर्दैन त्यस्तो खाल।
भनेपछि आज गुराँसजीको यो सम्भवतः अन्तिम इन्टरभ्यू हो।
आजै अन्तिम इन्टरभ्यू हो, त्यही भएर पनि एउटा सजेसनको लागि मात्र पनि म आज आएकी हुँ।
हजुर, भनेपछि अब मिडियाहरूमा इन्टरभ्यू दिनु हुँदैन, पछि केही काम नयाँ गरेपछि त दिनुहुन्छ होला नि त। पछि जस्तै केही कामहरू नयाँ गर्नुभयो, फिल्महरू खेल्नुभयो भने पछि।
है हजुर हजुर, पछिल्लो समयमा आउँछु। तर अस्ति मैले लास्ट इन्टरभ्यू भनेको थिएँ, तर आज म बाध्यताले आएको छु।
हजुर
एकदमै नेगेटिभ कमेन्ट अनि ट्रोलको लागि होइन, ट्रोल नेगेटिभ बनाइदिएर मैले मेरो आफ्नै दिदीको भनाइ समेत खाएको छु। हिजो दिदीले गाली गर्दै हुनुहुन्थ्यो ट्रोलहरू देखेर होइन।
ए हजुर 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 हजुर
अब उहाँहरूले युट्युबरहरूले एडिट गर्नुहुन्छ, उहाँहरूले पैसा कमाउनुहुन्छ, तर एकदमै पोजिटिभली पनि मलाई फलो गर्ने मान्छेहरू धेरै हुन्छन् होइन, हेर्नुहुन्छ पोजिटिभ नै बनाए पनि, तर एकदमै नेगेटिभ बनाएर अलिकति मलाई गाह्रो पनि भएको महसुस भइरहेछ।
हजुर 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 त्यही
त्यही हो, त्यसैका लागि चाहिँ म आज आएको हो।
इन्टरभ्यू। हजुर सर, यहाँ इन्टरभ्यू भइरहेछ, एकछिन तपाईँ उता बसिदिनु न।
के हो यो? के को इन्टरभ्यू?
हाम्रो गुराँसजीसँग, हाम्रो अहिले भाइरल हुनुहुन्छ नि गुराँसजी, त्यही भएर।
पर्मिसन ल्यायो?
केही लेखेको छैन, चिटै काटेको छैन।
पर्मिसन लिनु ए चिट
होइन, हामीले अघि चिटकाटीहरू पसेको सर।
कसलाई काट्नुभयो?
देखाउनु त।
होइन, यो यहाँनिर चिटै लाग्दैन त, अनि
देखाउनु, देखाउनु, देखाउनु।
अनि चिट काटेर तैँले के फोन गरेर बोला मलाई?
कसरी गुराँसजी यहाँ चिट काट्नुपर्छ हो।
काटेको छैन, मै हो यहाँ चिट काट्ने मान्छे।
हजुर।
को हुनुहुन्छ उहाँ चाहिँ?
यस्तो सुन्नु सर, अहिले कुरा गरौँला उहाँसँग, हामी इन्टरभ्यू सक्छौँ अनि कुरा गरौँ न त है। तपाईँ एकैछिन हामी गुराँसजीसँग कुरा गर्दैछौँ, एकैछिनमा गरौँ न।
त्यो चिट देखाउनु पहिला। अँ चिट देखाउनु। तपाईँ झुट, पहिला त झुट बोल्नुभयो, चिट काटेको छु अरे।
होइन यस्तो त दाइ, यहाँनिर नि दाइ अब चिटै काट्नु भने त कसरी चिट काट्नु हो?
तपाईँ न्युज रिपोर्टर हो?
हजुर हो सर, अब यहाँ चिटै काट्नु
चिट काट्नुभयो?
तपाईँ रिपोर्टर मान्छे, चिट
भने त कसरी चिट काट्नु
सुन्नु सुन्नु सुन्नु, तपाईँले यहाँको रुल्स थाहा छ?
नकाटेर हुन्छ?
दाइ? सुन्नु न, एकैछिन नगर्नु न, हाम्रो गेस्टसँग हामी कुरा गरिसकिहाल्छौँ क्या, 2 मिनट क्या
ब्रदर एकछिन है, एकछिन है, तपाईँले यहाँको रुल्स थाहा छ कि नै? यो कुन पार्क हो थाहा छ तपाईँलाई?
सर। मैले यहाँ धेरै इन्टरभ्यूहरू लिइसकेँ सर, यो पहिलो इन्टरभ्यू पनि होइन।
कुन पार्क हो यो? कुन पार्क हो यो भन्नु त?
होइन, यो पार्क आनन्द पार्क हो होइन, हामीले धेरै इन्टरभ्यू गरेको।
आनन्द पार्क होइन, this is Toyota park.
प्लिज तपाईँहरू एकैछिन गइदिनुहोस् न, एकैछिन पछाडि क्या हामी
यो
यो कसको पार्क हो थाहा छ?
गेस्ट हाम्रो गुराँसजी हुनुहुन्छ एकैछिन क्या, यहाँ गुराँसजी हुनुहुन्छ, त्यही भएर।
सब क्यामेरा के गरौँ? बन्द गरे? के गरौँ? यो बन्द बन्द गर्नु।
क्यामेरा थुत्नु थु ए
के
नै नै नै, यो
भाइ,
भएको यार, के हुँदैछ यहाँ?
बन्द बन्द गर्नु।
थुत्नु पर्ने हो कि? जा थुत, क्यामेरा स्यामेरा बन्द, यो इन्टरभ्यू अफ।
को
गुराँसनानी हो कि कस्तो तपाईँहरू यार?
ए
गेस्ट हो क्या, एकैछिन उता जाइदिनु नि तपाईँहरू।
जो पो होस्, त्यो एकचोटि भाइरल भएको थियो नि त्यही हो।
को कुरा छ
के गर्ने यार, दिमाग खराब भयो यार।
होइन त्यो बन्द बन्द गर्नु। म थुतौँ कि तपाईँहरू एकदम इज्जत साथ जानुहुन्छ यहाँबाट?
होइन त? यसो गर्नु,
दाइ प्लिज यार, हाम्रो गेस्टको अगाडि बेच नगर्नु, हामी इन्टरभ्यू गरिसक्यौँ।
को गेस्ट?
गेस्ट भने यो हाम्रो रुल्समा हुन्छ, यो पार्क भनेको हाम्रो हो। तपाईँहरूले विदाउट पर्मिसन यो पार्कमा यहाँ सोध्नु, यहाँ मान्छेहरूलाई सोध्नु, पार्कको पर्मिसन लिएर आएको छ कि नै?
तपाईँहरू चाहिँ जानु न, इन्टरभ्यू लिँदा त केही फरक पर्दैन नि त।
चिट काटेको कि नै?
मैले भने तपाईँहरूसँग एकैछिन पछाडि कुरा गर्छु नि त, गेस्टसँग कुरा गर्न दिनु दाइ, 2 मिनट कुरा गर्छु क्या म।
तपाईँले यति सोच्ने मान्छेले अगाडि किन भन्नु भएन?
यस्तो ठुलो यस्तो भाइरल हुनुहुन्छ, चिन्नु भएको होला नि त गुराँसजीलाई त।
अगाडि किन काट्नु भएन चिट?
तैँले चिन्छस्?
एउटा भिडियो हेर्थेँ आएको, जो पो होस्, अनमोल
कुन भिडियो?
के गर्ने यार,
केसीको बारेमा।
के गर्ने, इन्टरभ्यू गर्ने नगर्ने यार?
होइन होइन, यस्तो हो कि भाइ,
सब बन्द गर्नु, बन्द गर्नु। होइन यो इन्टरभ्यू इन्टरभ्यू
त्यही त, कस्तो यार, यस्तो नआउनु,
प्याच फेरि ए दाइलाई मलाई
प्याच छ,
यत्रो बुमहरू देख्नु भएन यार, हामीले इन्टरभ्यू गरिरहेको छौँ तपाईँहरू यार।
फोन गर, फोन गर।
एकैछिन रोक्नु।
यो तपाईँहरूको
कहाँ ममफली खाँदै थियो, बोलाएर फोन गरेर। कमसेकम एउटा पर्मिसन लिएर आउनुपर्छ, एउटा न्युज रिपोर्ट।
गुराँसजी खास के हो यो पार्कमा आउनु भएको थियो अरू बेला तपाईँ? आउनु भएको थियो, आउनु भएको थिएन यहाँ? आउनु भएको थिएन? यहाँ त चिट काट्ने सिस्टमै छैन नि त होइन, कहाँ छ र सिस्टम?
अनि म्याम हजुरलाई यो पार्कमा पर्मिसन लिनुपर्छ भन्ने थाहा थिएन?
हेलो दाइ, यहाँ आउनु पऱ्यो
सर
खै दाइ, हामी त अरूलाई इन्टरभ्यू गरिरहेको हो सधैँ, अब के थाहा त अनि अब यस्तो हुन्छ भने
एकैछिन यहाँ टोयटा पार्कमा। यहाँ सानोतिनो उ भयो, छिटो आउनु पऱ्यो यहाँ।
अनि तपाईँहरूको बोल्ने तरिका चाहिँ के हो? मैले यहाँ इन्टरभ्यू दिँदैछु, तपाईँहरू एकैचोटि यहाँ रेकर्ड हुन्छ भन्ने त थाहा छ होइन
रेकर्ड भइरहेछ।
अब गर्नु त
क्यामेरा अफ गर। ओइ भाइ, क्यामेरा अफ गर।
दाइ प्लिज तपाईँहरू हामीलाई कुरा गर्न दिनु न त एकैछिनपछि,
तपाईँहरूले?
कुरा हुँदैन भाइ,
तपाईँहरू लफडा नगर्नु न प्लिज क्या, हामी कुरा गर्ने।
तपाईँले कुरा गर्नुभन्दा अगाडि हामी त्यहीँ हुन्छौँ हाम्रो होइन। त्यहाँ एकचोटि बुझ्नुपर्छ नि तपाईँले त्यहाँ
गुराँसजी बस्नु बस्नु, के गर्नु यस्तै हो, छोड्नु।
अनि यहाँ सुन्नु, तपाईँहरूको यति ठाउँ खाली छ होइन, हामीले यहाँ एउटा
होइन, हामी इन्टरभ्यू लिन्छ के गर्नुहुन्छ? ल जानु।
यो ठाउँ होइन, यो सबै हाम्रो
ठाउँ होइन यो त हामीले त
यहाँ सुन्नु,
टोयोटा पार्क is our.
तपाईँहरूले बनाएको भने के
नेपाल ठाउँ भनेको तपाईँको र मेरो मात्र हुँदैन कि सारा नेपालीको हुन्छ, यो कुरा याद राख्नुहोस्।
भाइ सम्झ त,
यो त यो सरकारी जग्गा हो नि त।
दाइ प्लिज हामीलाई इन्टरभ्यू गर्न दिनुहोस् न क्या 2 मिनट।
जोसुकै आउनु,
उहाँलाई पहिला भन्नु
तपाईँहरूको भोलिको समयमा होइन नेपाल देशभर मैले भाइरल गराइदिन्छु, थाहा छ नि यो कुरा?
भाइरल होस् तर यो हाम्रो पार्क हो।
भाइरल होस् नहोस् हामीलाई मतलब होइन, यहाँको रुल्स हो, यो रुल्सलाई फलो गर्नु पऱ्यो।
यस्तो के दाइ, उहाँको
तपाईँहरूले रुल्सलाई फलो
तपाईँ
इन्टरभ्यू नि
गर्नुभयो कि नै?
यहाँ सुन्नु,
सुन्नु न, उहाँको इन्टरभ्यू यहाँ गर्नु नै ठुलो कुरा हो क्या, किनभने उहाँ त अहिले एकदम भाइरल हुनुहुन्छ नि त, उहाँलाई यस्तो ठाउँमा बोलाएर हामीले इन्टरभ्यू गरिरहेको छु, तपाईँहरूलाई झन् राम्रो
यो होइन, इन्टरभ्यू गर्नुहोस्, हामीले इन्टरभ्यू यो पार्क सबैको लागि हो। यो उहाँहरूलाई सोध्नुहोस्, एउटा पर्मिसन लिएर एउटा
तर तपाईँ त्यसरी
एउटा
टिकट
यहाँबाट
पर्मिसन
काटेर आउनुपर्ने हुन्छ।
पाइँदैन।
यहाँ सुन्नुहोस्,
क्यामेरा अगाडि नबोल्नु त, क्यामेरा
ब्रदर, आफूले टिकट काट्यो कि नै?
तपाईँ एकैछिन नबोल्नु त,
टिकट काटेर आयो,
उहाँलाई सोध्नु।
यहाँ सुन्नुहोस्, यहाँ ध्यान दिएर सुन्नुहोस्।
तपाईँले टिकट काट्नुभयो कि नै?
टिकट कहिले काटेकै छैन, कसरी काट्नु दाइ?
अब टिकट नै नकाटे पनि तपाईँहरूले इन्टरभ्यू दिइरहेको बेला चाहिँ आएर
बिचमा
मैले स्टप गर भनिसकेको छु।
बिचमा यहाँ आएर बोल्न मिल्दैन तपाईँहरू,
भाइ सम्झ त,
यो बन्द गर्नु, यो खिच्ने काम नगर त, बन्द।
किनकि अहिले सकेर बोल्न सक्नुहुन्थ्यो कि त अगाडि आएर बोल्न सक्नुहुन्थ्यो।
एकैछिन पछाडि भन्दा नि हुन्थ्यो नि इन्टरभ्यू सकेपछि त।
तपाईँ बस्नुहोस्,
इन्टरभ्यू बिचमा फाटा आउनुभयो, कहाँबाट आउनुभयो, धरतीबाट फाटेको
होइन जे भयो भने तपाईँले ल आउनुभयो केही भएन, पर्ची त काट्नुपर्छ नि, रुल्सलाई चाहिँ फलो गर्नुपर्छ नि
यो हाम्रो हो, हामी जहाँ पनि आउँछ, तर एउटा होइन पर्ची काटेर आउनुहोस्,
ल तपाईँहरू पनि आउनु, इन्टरभ्यू लिन्छु म, ल आउनुहोस् यहाँ आउनुहोस्।
त। हामीले मतलब भएन त्यस्तो इन्टरभ्यू,
इन्टरभ्यूको लागि हामी आएको होइन।
तपाईँहरूलाई कसले पठायो र?
हामी इन्टरभ्यूको लागि आएको होइन।
तपाईँहरू को हो र यहाँको?
यो पार्क नै हाम्रो, टोयोटा पार्क नै हाम्रो हो।
तपाईँहरू डन हो र यहाँको?
डनभन्दा कम छ।
अनि तपाईँहरूलाई मैले भने त 2
तपाईँले भन्नु खोजेको के?
चिन्नु भएको छ?
मिनट छोडिदिनुहोस् न भनिरहेको छु त।
आवेशमा आउनुपर्ने हो, आवेशमा आउनुपर्ने हो।
तपाईँ आवेशमा आएर हो?
होइन 2 मिनट छोडिदिनुहोस् न, हामीलाई इन्टरभ्यू गराएन किन डिस्टर्ब गर्नुहुन्छ?
होइन होइन, तपाईँले अहिले के क्वेसन गर्नुभयो? डन हो अरे।
कपडा खोलिदिनु।
अनि डिस्टर्ब गर्ने होइन नि त यस्तो, के लुगा
This is the way you question.
तपाईँले चाहिँ के सान देखाइरहेको? के सान देखाइरहेको?
ओए हात पात भयो।
त्यो नगर्नु।
हेर्नु तपाईँ केटी मान्छे हो होइन, म केटी मान्छेलाई हात उठाउनु सम्झनु है।
कोसँग उयो गर्न खोजे? केटी मान्छेलाई होइन, मैले केटा मान्छे भन्दिनँ, थाहा छ नि यो कुरा?
म पनि फेरि त्यही हो
यो कुरा म केटा मान्छे भन्दिनँ।
गुराँसजी बस्नु, म छोडिदिनु। ए यस्तो छ गरेर काम छैन क्या।
साले भातेहरू अलिकति हुन्छ नि,
भन्नु।
बस्नुहोस् म्याम, हजुर बस्नुहोस्।
हजुर बस्नु, हजुर बस्नुहोस्, हजुर बस्नु।
मान्छेलाई रेस्पेक्ट गर्न सिक्नुपर्छ।
म हजुरसँग बोलेकै छैन, उहाँसँग बोलिरहेको छु। तपाईँ बस्नु,
सर हजुर गएर त्यो पर्मिसन
म केटा नि
कति
लिएर आउनुहोस्।
भन्दिनँ, केटी नि भन्दिनँ, म आफूभन्दा
तपाईँको पैसा कति हो भने म तपाईँलाई पैसा दिन्छु, तपाईँ जानु।
पैसा हामीलाई ठुलो कुरो होइन, हाम्रो एउटा रुल्स हुन्छ होइन,
सिनियर नि भन्दिनँ। यो कुरा
के रुल्स हुन्छ?
गएर तपाईँले त्यहाँनिर पर्ची काट्नुपर्ने हुन्छ।
गुराँसजी बसौँ न है, हामी हाम्रो इन्टरभ्यू गर्नु छोडिदिउँ, बस्नु, हामी बस्नु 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 गुराँसजी,
हजुर बस्नु न। हजुर उहाँसँग कुरा गर्नु।
बिचमा आइन्दादेखि आएर बोल्ने होइन, यो कुरा याद राख्नुहोस्।
डिस्टर्ब नगर्नु होला तपाईँहरूले। ल गुराँसजी, हामी कहाँ पो थियौँ, हामी के कुरा गर्दै थियौँ?
तपाईँले अहिले हाम्रो कुरालाई के गर्नुभएको? हाम्रो कुरालाई लिनुभएको, सिरियसली लिनुभएको छ कि नै?
सुन्नु न, जुन यस्तो
ए बोला त फोन गर्दा।
मिडियामा
यस्तो विकृति
फोन गरिसकेँ
बोलिरहनु भएको छ कि?
चुप लागेर तपाईँ यहाँ एकछिन बस्नु, म इन्टरभ्यू सक्छु, त्यसपछि मैले
एकैछिन,
हामी कुरा गर्छौँ, इन्टरभ्यू सकेपछि कुरा गर्छौँ।
होइन यहीँ हुन्छ।
कुरा गर्छु।
गर्नु गर्नु ल, कसलाई बोलाउने बोलाउनु ल छिटो।
तपाईँहरूले हामीलाई प्र्याङ्क गरेको त होइन नि?
Yeah, this is a prank ma'am.
बस्नु गुराँसजी, प्र्याङ्क भइरहेको थियो यहाँ होइन, भन्नु तपाईँ कस्तो उहाँहरू पनि टिकटकै भाइरल हो, थाहा छ यहाँलाई?
बस्नुहोस् म्याम, बस्नुहोस्।
थाहा थियो कि थिएन? थाहा थियो कि थिएन?
म्याम त आगे के अरे आगे।
ए पुरा म्यामले त धन्न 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 तपाईँलाई हालिदिएर
मलाई यस्तो डर लागिसक्यो होइन, अब के गर्ने हो, अब के गर्नु के गर्नु भयो भने कपडा खोलिहाल्यो होइन।
कपडा खोलेपछि त झन् डर लाग्यो।
म तपाईँसँग
उहाँले धन्न पुरा के कान्न लाउनु भएको छैन।
ओके,
गुराँसजीको झन् कुटै खाएको हो कि होइन भन्नु त? गुराँसजीको कुटै खान खोजेको हो कि होइन भन्नु त? तपाईँलाई कहिले लाइफमा कसैले प्र्याङ्क गरेको थियो यसरी?
गर्छन्, मलाई कलमा नि गरिरहेको हुन्छ।
हो, कस्तो लाग्यो यस्तो
तपाईँले यो प्र्याङ्क जस्तो लागेको थियो कि थिएन भन्नु त आज?
हजुर,
हजुर,
प्र्याङ्क जस्तो लागेको थियो कि थिएन हजुरलाई?
कतै कतै त्यो फिल त आइरहेको थियो।
आइरहेको थियो है। यी दुईजनामा को चाहिँ अलिक फटा जस्तो लाग्छ लाग्यो यसो हेर्दाखेरि?
मलाई
ओके,
सक्यो है, हाम्रो कुरा गरौँ। प्र्याङ्क गर्दा कस्तो अनुभूति भयो भन्नु त, त्यति भनिदिनुहोस्।
ल
तपाईँहरू यता आइदिनु
राम्रै।
राम्रो भयो, रमाइलो लाग्यो। हस्, हामी लगभग अन्त्यमा छौँ होइन, आज प्र्याङ्क पनि गऱ्यौँ, यहाँको बारेमा सबै सोध्यौँ। तपाईँहरू पनि आउनु न एकचोटि यहाँ, तपाईँहरूसँग कुरा गर्छु म, आउनुहोस् न।
बस्नु न, बस्नु।
प्रवेशजी अनि त्यस्तै गरी हाम्रो रोशनजी, उहाँहरू टिकटकमा एकदम भाइरल हुनुहुन्छ है। प्रवेशजी यहाँनिर बस्नुहोस् न, म यहाँ बस्छु ल।
बस्नु सक्छु म अब चाहिँ नरिसाउनु है, हानिदिनु होला अहिले बङ्गाल यही हो कपडा खोल्ने
नरिसाउनु अब, just we are doing a prank है।
जस्तै गरी अब क्यामेरामा देखिरहनु भएको छ हाम्रो प्रवेशजी हुनुहुन्छ यता टिकटकको भाइरलै हुनुहुन्छ, त्यस्तै गरी यतापट्टि रोशनजी हुनुहुन्छ है।
नहान्नु।
उहाँहरूको पनि हामी इन्टरभ्यू लिनेछौँ केही समय पछाडि, यहाँले हेर्न पाउनुहुनेछ। कस्तो भयो उहाँको चाहिँ, जुन उहाँले एकदम आत्तिएर आउनु पनि कुटुम्ब जस्तो गरेर कस्तो अनुभूति भयो?
मलाई चाहिँ कतिखेर डर लाग्यो जब मैले कपडा खोलेर उ गरेँ नि, त्यतिखेर चाहिँ उहाँले यहीँबाट उडेरै हान्नुहुन्छ जस्तो लागिरहेको थियो।
हो, उनीहरू हान्ने विचार थियो तपाईँको?
हान्छु मैले होइन, या
हान्दिनुहुन्छ है? तपाईँले किकहरू पनि सिक्नु भएको छ क्या यसो जिम सिम?
सिका त छैन,
हजुर, तपाईँ चाहिँ किन नर्मल हुनुभयो, अलिक धेरै उसमा आउनु भएन नि आवेशमा, किन तपाईँ चाहिँ?
तर पनि आइडिया चाहिँ छ मसँग।
म जति मेरो एग्रेसिभ थियो मैले निकालेँ होइन, तर अब सायद उहाँ प्र्याङ्क हुनुभयो कि भएन त्यो थाहा छैन होइन। अब उहाँहरूले हेरेर भन्नुहुन्छ प्र्याङ्क कस्तो लाग्यो होइन। गुराँसजीलाई हामीले प्र्याङ्क गऱ्यौँ, उमेशजीले
प्रमेशजीले कसलाई फोन गर्नुभयो?
कसलाई गर्नु कसैलाई गरेकै थिएन, गरेकै थिएन मैले।
कसैलाई गर्नुभयो होइन? चिना जान्थ्यो गुराँसजीसँग चिना जान्थ्यो
जे होस् उहाँको चाहिँ भिडियो हेरेको थियो।
भनेपछि उहाँको भिडियोहरू हेर्नु भएको थियो, लाइक पनि गर्नुभएको थियो।
हेर्नु।
ल हामी लगभग अन्त्यमा छौँ दर्शक श्रोताहरू, यहाँले प्र्याङ्क हेर्नु भएको छ, कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया अनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आगामी दिनमा हामी यस्तै भिडियोहरू लिएर आउनेछौँ। ल अन्त्यमा गुराँसजी के भन्नुहुन्छ तपाईँलाई माया गर्ने दर्शक श्रोताहरूलाई, अनि आज प्र्याङ्क गर्दा कस्तो अनुभूति भयो बताइदिनुहोस्।
सो आजको प्र्याङ्क एकदमै रमाइलो भयो होइन, राम्रै भयो। उहाँहरूसँग नि एकदम कला चाहिँ राम्रो छ, उहाँहरूले पनि यताउता सो गर्न सक्नुहुन्छ स्टेजमा गएर होइन, एकदम राम्रो पर्फर्मेन्स छ उहाँहरूको पनि भन्न चाहन्छु। प्र्याङ्कको लागि सो thank you तपाईँहरूलाई पनि। अनि।
तर
हामीलाई कुटै खानु भएन होइन?
हामीलाई कुट्नु भएन, त्यसको लागि thank you.
म त
तपाईँहरू दुईजना के भन्नुहुन्छ?
जस खुसी लाग्यो गुराँसजीलाई नै हामीले प्र्याङ्क गऱ्यौँ, यो नै सबभन्दा ठुलो हो, पहिलो प्र्याङ्क पनि हो,
पहिलो प्र्याङ्क हो तपाईँहरूको, सफल पनि हुनुभयो,
हजुर सफल पनि भयो,
सफल पनि भयौँ। अलिक डर पनि लागिरहेको थियो मलाई, अब उठिसक्नु भएको थियो उहाँले, अब साइड किक हान्नुहुन्छ कि ब्याक किक हान्नुहुन्छ भने मात्रै डर लाग्थ्यो, म त कपडा खोलेर भाग्ने तयारीमा थिएँ।
हालिहाले है? कस्तो प्रवेशजी
जस रमाइलो लाग्यो।
रमाइलो भयो। जस गुराँसजीलाई प्र्याङ्क गरियो, त्यही हो, खुसी लाग्यो।
खुसी लाग्यो। ल दर्शकहरूलाई बाई बाई गर्नु सबैजनाले।
हस्, बाई बाई।